लिभर होइन, मैले त अलिकति हेरेको थिएँ कि त्यहाँ अलिअलि। कति पोजिसनमा छ?
Sixth
6। ट्रफी आइहाल्दो रहेछ नि। ठिक छ, नेक्स्ट आयो।
एकछिन
तिमीहरूको कति भयो? हो?
Thank you.
सँगै
जजमा
जज
अन्तर्राष्ट्रिय जज।
पम्पिङ पनि त्यति नै गर्नु पऱ्यो र मसल्सलाई जस्तो छ जस्ती छ होइन, नेचुरल वेबाट प्रिपेरेसन गर्दा जसले बेस्ट देखाउन सकिन्छ उसलाई हामीले रिवार्ड गर्ने त होइन, अवार्डिङ गर्ने होइन, why not.
हो सर, अबको दशौँमा त हामी त्यही गर्ने हो सर।
त्यस कारणले सङ्घलाई पनि मैले अहिले सचिव र वरिष्ठ उपाध्यक्ष भएको एउटा लेभलको खेलाडीहरू पनि भएको बिचमा एकदम ओपनली कुरा गर्ने। मेरो चाहिँ फेरि यो कुनै यो तपाईँहरूले आएको बेला स्वागत गर्ने होस् बिदाईमा होस् भाषणै हुँदैन कि, गफ गर्ने हो कि। यस्तो यसले के गर्छ भने इन्टरेक्टिभ बनाउँछ नि त होइन। अहिले खेलाडीले पनि बोलिरहेको छ यो समस्या भयो, यो सम्भावना देखियो भनेर, पदाधिकारीले पनि बोलिरहेको छु, म पनि बोलिरहेको छु। यो हाम्रो यतिकै सकिन्छ अहिले एकछिनपछि, हामी फोटो खिच्छौँ लास्ट फाइनल भइहाल्छ क्या। त्यहाँदेखि कुनै कसैलाई त्यो आसन रनिङ गर्नु पर्दैन, भाषण नै गराउनु पर्दैन कि। हामीले यसमा त के हो भने यस्ता छलफलहरूले, यस्ता भेटघाटहरूले हामीलाई के गरोस् भने अझ थप राम्रोसँग काम गर्ने कुराको वातावरण होस्, एकअर्कामा क्ल्यारिटी पनि होस्, म पनि क्लियर हुने, तपाईँहरू पनि क्लियर हुने, प्लस अर्को चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने के, गभर्मेन्टले गर्नुपर्ने के, अफिसियलले गर्नुपर्ने के, प्लेयरले गर्नुपर्ने के, सबैको आफ्नो रोलहरू हुन्छ नि त होइन। त्यो रोलहरूमा पनि चाहिँ अझ बलियो बनाएर जाने कुरामा चाहिँ सजिलो होस् भन्ने हिसाबले दसौँमा पनि त्यसै गरी सोच्नुहोस् सबले। अब हिजो चाहिँ हामीले त्यसलाई राखेका थिएन नौमा, किनभने नौबाटै सुरु भएको हो डोपिङ टेस्ट पनि यहाँहरूलाई थाहा छ होला, त्योभन्दा अगाडि भएको थियो।
हो, मलाई याद छ।
I don't know, बाहिरबाट ल्याएर भए पनि बाहिरबाटै ल्यायो होला, तर नेपालमै डोपिङ कमिटी बनाएर होइन, एन्टी डोपिङ कमिटी बनाएर एकदमै अफिस धेरै प्रोफेसनल वेबाट गरेको थिएँ।
नौबाट सुरु भयो।
अब यसबाट पनि म गर्ने प्लानमा छु र यो खेललाई पनि हाल्नेमा छु कि मैले स्याम्पल टेस्टको निमित्त चाहिँ then be सबै खेलाडीहरूलाई पहिले अवेर गरेपछि, खेलाडीहरूलाई पहिले भनिदिएपछि पार्टिसिपेटरीहरूलाई चाहिँ यो कुरामा चाहिँ अभोइड छ है भनेर आज चाहिँ यहीँ अलाउ छैन है भनेर भनेपछि त उनीहरूले त्यही ढङ्गले प्रिपेरेसन गर्न मिलिहाल्यो।
हुन्छ, हजुरहरूले यसरी पहिल्यै भनिदिनु भयो भने त्यो राम्रो हुन्छ, नेचुरल वेमा आउने भयो। हुन्छ।
यस्तो खालको ठिक छ यो एउटा हो। त्यस कारणले यसको प्रत्यक्ष असर हाम्रो खेलकुदमा पनि परेको छ, जसका कारणले पर्याप्त बजेट छैन, भने जस्तो चाहिँ हामीसँग पर्याप्त सुविधा छैन। यो सबै तपाईँहरूले राख्नुभएको कुरा पनि जायज हो, यसमा म सहमति नै छु। तर यो गर्नका लागि आज हामीले तहगत रूपले बनेका सरकारहरू, तहगत रूपले बनेका निकायहरू, व्यवस्थापकहरूले कसरी त्यो सीमित र सीमित स्रोत साधनलाई सृजनात्मक ढङ्गले चाहिँ परिचालन गर्ने भन्ने कुरा चाहिँ सोच्नु पर्दछ। मैले तपाईँलाई आज हेरिरहनु कुनै पनि खेलको सायद यसमा पनि पक्कै पनि पर्छ र एउटा खेलाडीले चाहिँ एउटा राम्रो चाहिँ उचाइ हासिल गरिराख्दाखेरि एउटा देशको लागि हुँदो रहेछ, अर्को प्रदेशको लागि हुँदो रहेछ, अर्को स्थानीय तहको लागि हुँदो रहेछ। अल्टिमेटली ऊ 7 प्रदेशमध्ये कुनै न कुनै एक प्रदेशको हो। अल्टिमेटली 753 स्थानीय तहमध्ये कुनै न कुनै एउटा स्थानीय तहको हुँदो रहेछ। त्यहाँबाट पनि कम्तीमा रिवार्ड्स रिकगनाइज गर्ने होइन, कम्तीमा त्यो नेम एन्ड फेमको लागि मात्र भए पनि त्यो राम्रो कुरा छ। फाइनेन्सियली एउटा पार्ट होला होइन, पुरस्कारै नगदै क्यासै देला नदेला सबै तहका सरकारले अर्को कुरा होला, तर कम्तीमा आफ्नो मेरो ठाउँको है, मेरो ठाउँको खेलाडी, मेरो प्रदेशको खेलाडी, मेरो स्थानीय तहको खेलाडी भन्ने कुरा मात्र गरिदियो भने पनि त कम्तीमा खेलाडीलाई अझै इन्करेज हुन्छ नि त। र त्यो कुराको पनि कनेक्टिभिटीलाई कतै न कतै हामीले कसरी जोडिराखेका छौँ, कति न कति भन्न सकिराखेका छौँ कि छैनौँ, यो कुरालाई पनि गर्नु होला। मैले पछिल्लो चरणमा धेरै प्रदेशले, धेरै स्थानीय तहले त्यो गरेको पनि देख्छु म, त्यो राम्रो पक्ष पनि हो, म त्यसको सराहना पनि गर्न चाहन्छु। र अब मिन टाइममा अब पदाधिकारीहरू सबै भोलिन्टियर नै हो, मलाई थाहा छ, यसमा कुनै दुई मत छैन। र संसारभरिकै प्र्याक्टिस के हो भने खेलकुदको पदाधिकारीहरूको दुईवटा दायित्व हुन्छ होइन। एउटा त त्यो खेलमा प्यासनेट भएर हबीको रूपमा भएर त्यो खेलमा लागिरहेछ। दोस्रो उसले म्यानेजमेन्ट गर्नुपर्छ, सरकारसँग कन्फिडेन्ट होइन राख्ने कुरा, एउटा राम्रो चाहिँ चुस्त दुरुस्त वेल गभर्निङ, वेल गभर्नेन्स, गुड गभर्नेन्समा आफ्नो एसोसिएसनलाई राख्ने र गभर्मेन्टसँग पनि त्यही ढङ्गले चाहिँ आफ्ना विषयवस्तुहरूलाई चाहिँ सही ढङ्गले राख्न सक्ने कुरा। अर्को तेस्रो भनेको चाहिँ फेरि एउटा म्यानेजमेन्टलाई अर्थात् पदाधिकारीलाई कुनै इभेन्ट होस् आयोजना गर्न, कुनै सहभागिता हुन अल्टिमेटली फाइनेन्सियल कुरा पनि हुन्छ। त्यसमा हुँदाखेरि दुईवटा कुरा हुँदो रहेछ, कि त स्पोन्सर खोज्ने कि त आफैले पनि हाल्ने। त्यसैले संसारभरिको हामीले हेर्ने भने पनि इन्टरनेसनल फेडरेसनहरूमा पनि कुनै न कुनै कम्पनीको होइन, कुनै न कुनै कर्पोरेट हाउसको हो मान्छेहरू इन्भल्भ भएको देखिन्छ होइन। एउटा म्यासेज जान्छ नि त, त्यो त कर्पोरेट चाहिँ यो चाहिँ माइलेजको निमित्त एउटा म्यासेज क्यारी गर्छ होइन भन्यो भने त्यसले मिन टाइममा खेलाडीको चाहिँ फाइनेन्सियली पनि त्यसले सपोर्ट गर्छ नि। त्यो कुराहरूमा पनि कता कता लिङ्कअप गर्ने गर्ने कुराहरू पनि सोच्नु होला। र वन्स अगेन तपाईँहरूले गर्नुभएको अथाह त्याग जति शब्दमा भने पनि पुग्दैन कि त्यो मेहनत शब्दले पुग्दैन। म उच्च प्रशंसा गर्न चाहन्छु सिङ्गो देशको तर्फबाट, सबै संसारभरि रहेको नेपालीहरूको तर्फबाट म यहाँहरूलाई अझ कमिटमेन्ट भएर अगाडि बढ्न भन्छु। कतिपय कुराहरू पुस्तान्तरण हुन्छ होइन, तपाईँहरूले आफ्नो चाहिँ देशको अझ भोलिका नयाँ पिँढीका राम्रो खेलाडीहरूलाई अझ नयाँ मजबुतसँग बनाउने कुरा तपाईँहरू आफैले त्यो काम गर्नुभएछ भने पनि धेरै ठुलो हुन्छ नि त। त्यो कामबाट तपाईँहरू निरन्तर लागिराख्नु नै भएको छ। र यो खेलले इतिहास पनि अघि सुन्यो, अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरूमा अहिलेसम्म हात पार्दै आएको यो सबै खालको उपलब्धि देखिन्छ। यहाँहरूलाई फेरि पनि एकपटक म सङ्घ, परिवार, खेलाडी, प्रशिक्षक, रेफ्री सबैलाई हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्न चाहन्छु र परिषदको तर्फबाट गर्ने कुरामा पनि मेरो पूर्ण रूपले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यस्तो छ। र अब यो वर्ल्ड च्याम्पियनसिपमा पनि अब हाम्रो 6जना खेलाडीमध्येमा 4जनाले मेडल ल्यायो, 2जना चाहिँ टप 6मा पऱ्यो होइन, उहाँहरू चाहिँ टप 6मा पऱ्यो। यत्रो ठुलो सबैभन्दा बढी त उहाँ सनम मुलकोटीकोमा 19जना प्लेयर थियो, त्यो हेर्दै आँखा टटाउने खालको थियो होइन। त्यस्तोमा उसले चाहिँ सेकेन्ड ल्यायो।
सनमकोमा
अब जस्तो ललितकोमा पनि।
होइन एउटा म्यासेज जान्छ नि त, त्यो त कर्पोरेट चाहिँ यो चाहिँ माइलेजको निमित्त एउटा म्यासेज क्यारी गर्छ होइन भन्यो भने त्यसले मिन टाइममा खेलाडीको चाहिँ फाइनेन्सियली पनि त्यसले सपोर्ट गर्छ नि। त्यो कुराहरूमा पनि कता कता लिङ्कअप गर्ने गर्ने कुराहरू पनि सोच्नु होला। र वन्स अगेन तपाईँहरूले गर्नुभएको अथाह त्याग जति शब्दमा भने पनि पुग्दैन कि त्यो मेहनत शब्दले पुग्दैन। म उच्च प्रशंसा गर्न चाहन्छु सिङ्गो देशको तर्फबाट, सबै संसारभरि रहेको नेपालीहरूको तर्फबाट म यहाँहरूलाई अझ कमिटमेन्ट भएर अगाडि बढ्न भन्छु। कतिपय कुराहरू पुस्तान्तरण हुन्छ होइन, तपाईँहरूले आफ्नो चाहिँ देशको अझ भोलिका नयाँ पिँढीका राम्रो खेलाडीहरूलाई अझ नयाँ मजबुतसँग बनाउने कुरा तपाईँहरू आफैले त्यो काम गर्नुभएछ भने पनि धेरै ठुलो हुन्छ नि त। त्यो कामबाट तपाईँहरू निरन्तर लागिराख्नु नै भएको छ। र यो खेलले इतिहास पनि अघि सुन्यो, अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरूमा अहिलेसम्म हात पार्दै आएको यो सबै खालको उपलब्धि देखिन्छ। यहाँहरूलाई फेरि पनि एकपटक म सङ्घ, परिवार, खेलाडी, प्रशिक्षक, रेफ्री सबैलाई हार्दिक बधाई, धन्यवाद ज्ञापन गर्न चाहन्छु र परिषदको तर्फबाट गर्ने कुरामा पनि मेरो पूर्ण रूपले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।